आउँदो 84मा धुलो चटाउने हो साथीहरू। आउँदो 84को चुनावमा हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, गोपी हमाल, महावीर पुन मिलेर नयाँ पार्टी खोलेर अहिलेका दललाई धुलो चटाउनु पर्छ भनेर जनताहरूले सामाजिक सञ्जालमा लेखिरहेका छन्। हेर्नुहोस् है साथीहरू, अब 84मा के नयाँ शक्तिले धुलो चटाउलान् त? पुरानो पार्टीहरूलाई धुलो चटाउलान्, पत्ता साफ पार्लान् साथीहरू? के लाग्छ तपाईलाई? जनताले यस्तो किसिमको कमेन्ट गरिरहेका छन् साथीहरू हर्क साम्पाङको पोस्टमा। हेर्नुहोस् है साथीहरू, सबैजना मिलेर जानु होला। तपाईहरू जानुभयो भने हामी भोट हाल्छौँ, हामी भोट हालेपछि तपाईहरू जित्नुहुन्छ, सत्तामा पुग्नुहुन्छ, त्यस पछाडि मात्रै देशको विकास हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ, देश चाहिँ श्रमदानमा जान्छ भनेर भनिराख्दै गर्दाखेरि हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङले कहिले पार्टी खोल्ने साथीहरू, कहिले पार्टी खोल्ने? खै पार्टी खोलेका छैनन् त अहिलेसम्म। हर्क साम्पाङ रेभोल्युसन ग्रुप विस्तार गरेर हर्क साम्पाङ हिँडिरहेका छन्, अहिले पार्टी खोल्ने सुरसार छैन। 84 आउनै लागिसक्यो हेर्नु साथीहरू, अब तयारी कहिले गर्ने? आजभन्दा 2 वर्ष अगाडिदेखि हर्क साम्पाङले पार्टी खोल्ने, पार्टी खोल्ने, पार्टी खोल्ने भनेकै थिए। काठमाडौँ पनि बेला बेला गएकै थिए, बालेन शाह पनि बेला बेला भेट भएको थियो बालेन शाहसँग पनि, र बालेन शाह धरान पनि आएका थिए। खोइ त सहमति भएन त साथीहरू, पार्टी खोल्ने सहमति किन भएन? यो बडो गम्भीर कुरा छ है साथीहरू। हर्क साम्पाङलाई भनिरहेका छन् हर्क साम्पाङका पोस्टमा कमेन्ट गर्ने समर्थकहरूले, तपाईहरू चाहिँ मिलेर जानुहोला, नयाँ पार्टी खोल्नुहोला, नयाँ पार्टीसँग समर्थन भएर जानुहोला सबैजना, बालेन शाह लगायतका व्यक्तिहरू तपाईहरू जानुपर्छ, अथवा चाहिँ रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहोला भनेर बेला बखतमा सामाजिक सञ्जालमा हर्क साम्पाङको पोस्टमा लेखिरहेका हुन्छन्। तर हर्क साम्पाङले न पार्टी खोले साथीहरू, पार्टी खोल्छु भनेर 2 वर्ष अगाडिदेखि सामाजिक सञ्जालमा लेख्दै आए, तर आजसम्म पार्टी खोलेनन्। जनता रिसाएका छन् है साथीहरू। अब 84मा कसरी धुलो चटाउने भन्ने कुरो चाहिँ अब हेर्न बाँकी छ साथीहरू, समय एकदमै कम छ। अब तत्काल के पार्टी खोल्ला त हर्क साम्पाङ, बालेन शाह, गोपी हमालहरू मिलेर पार्टी खोल्ला त साथीहरू, कि राष्ट्रिय स्वतन्त्र पार्टीमा जाला? के लाग्छ तपाईलाई? आफ्नो विचार लेख्नुहोला साथीहरू। र यही सन्दर्भलाई मैले देखाएको पथ मात्रै अन्तिम विकल्प हो, अब मेरो मार्गदर्शनमा देश हिँड्नै पर्छ। कुलमानजीलाई धन्यवाद, अब चाँडै बालेनजी पनि बेल्चा हान्न निस्कनु भनेर त भन्नुभयो हर्क साम्पाङले। हेर्नुहोस्, बेल्चा हान्न निस्किनु त भन्नुभयो, तर 84मा भोट जनताले कता हाल्ने यो कुरा पनि विचार गर्नुहोला भनेर जनताले लेखिरहेका छन् साथीहरू। यति धेरै चासो सरोकार छ कि हर्क साम्पाङले कहिले पार्टी खोल्ला भन्ने छ जनतालाई, र चाहिँ सबैजना एक ठाउँ मिल्ला कि नमिल्ला भन्ने कुरा पनि छ। स्वतन्त्र स्वतन्त्र व्यक्तिहरू बीच नै बाजाबाज हुन्छ, कहिले लफडा परिरहेको हुन्छ। बालेन्द्र हर्क पनि पहिला लफडाइ थियो साथीहरू, रवि लामिछाने र हर्क साम्पाङ बीचमा पनि बेला बेला लफडा परि नै रहन्छ। यसरी लफडा पर्दै अगाडि बढिरहेको छ। अब के होला त साथीहरू, हर्क साम्पाङले नयाँ पार्टी खोल्लान् त? यो विषय के लाग्छ तपाईँलाई लेख्नुहोला। तर आज हर्क साम्पाङले चाहिँ मैले देखाएको पथ मात्रै अन्तिम विकल्प हो, अब मेरो मार्गनिर्देशनमा देश हिँड्नै पर्छ, कुलमानजीलाई धन्यवाद, अब चाँडै बालेनजी पनि बेल्चा हान्न निस्कनु भन्ने पोस्टमा जनताले के भनिरहेका छन् त्यो हेर्न गइरहेका छौँ साथीहरू। अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ, अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ कि जनताले चाहिरहेको विषय रहेको छ, सबैजना एक ठाउँ आउनुपर्छ भन्ने हिसाबले चाहिँ कुलमान घिसिङ अहिले हर्क साम्पाङको श्रमदानमा गएका छन्। त्यसो हुँदाखेरि पक्कै पनि केही न केही सरसल्लाहहरू भइरहेको होला भन्ने लागिरहेको छ जनतालाई। तसर्थ आज यो पोस्टमा कस्तो किसिमको विचार आइरहेको छ म तपाईँलाई सम्प्रेषण गर्नेछु। त्यसो हुनाले भिडियो एकदमै महत्त्वपूर्ण छ, स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सबै कमेन्टहरूलाई विचार गर्नुहोला र भिडियोको विषयलाई विचार गरेर आफ्नो धारणा पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन पनि अन गर्नुहोला साथीहरू। यति आग्रह गर्दै म लाग्छु भिडियोको विषयतर्फ। हर्क साम्पाङ लेख्नुहुन्छ, मैले देखाएको पथ मात्रै अन्तिम विकल्प हो, अब मेरो मार्गदर्शनमा देश हिँड्नै पर्छ, कुलमानजीलाई धन्यवाद, अब चाँडै बालेनजी पनि बेल्चा हान्न निस्कनु भनेर लेख्नु भएको छ। हेर्नु साथीहरू, कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ, महावीर पुन, रवि लामिछाने जस्ता व्यक्तिहरूलाई अहिले जनताले आशाको एउटा दियोको रूपमा लिइरहेका छन्। पक्कै पनि यिनीहरूबाट केही न केही परिवर्तन हुन्छ, केही न केही देश विकास हुन्छ, जनताले केही न केही प्राप्त गर्छन्, जनताको हक अधिकार सुनिश्चित हुन्छ होला कि भनेर चाहिँ आशा गरिरहेका छन् साथीहरू। तर नयाँ आउने पुस्ताहरूबाट पनि धेरै अपेक्षा अनुसारको चाहिँ नै नभइराख्दाखेरि चाहिँ जनता निराश पनि छन् साथीहरू। अब हेर्नुहोस् त, गृहमन्त्री भइसकेका, दुई पटक गृहमन्त्री भइसकेका रवि लामिछाने जेलका हावा खाइरहेका छन् साथीहरू। यस्तै गरेर ज्ञानेन्द्र शाहीबाट पनि धेरै आश गरेका थिए मान्छेले, तर ज्ञानेन्द्र शाही पनि राजा ल्याउनेतिर गए साथीहरू। अब जेठ 15 गते राजा ल्याउने कुरा फेरि छ, आन्दोलन चलिरहेको छ साथीहरू। यस्तै गरेर बालेन शाहबाट आशा गरेका छन् जनताले, हर्क साम्पाङबाट आशा गरेका छन्, गोपी हमालबाट आशा गरेका छन्। यस्तै गरेर कुलमान घिसिङ जो चाहिँ उज्यालो नायक भनेर सम्बोधन गर्थे, जनताले पूजा गरिरहेको व्यक्तिलाई सरकारले बर्खास्त गर्यो। त्यस पछाडि जनता निराशावादी भएका छन्, निराश भएका छन्। त्यसो हुनाले गर्दाखेरि चाहिँ कुलमान घिसिङलाई तपाईँ राजनीतिमा आउनुपर्छ है, बालेन शाह हर्क साम्पाङहरूसँग मिल्नुपर्छ, 84मा चाहिँ धुलो चटाउनुपर्छ भनेर भनिराखेको अवस्थामा हर्क साम्पाङको पोस्टमा आज कस्तो कमेन्ट आइरहेको छ हेरौँ साथीहरू। अब यहाँ धेरै पोस्टमा कमेन्टहरू आइरहेको छ। प्रकाश राईले लेख्नुहुन्छ, एकदमै सही भन्नुभयो मेयरज्यू, हजुरको बाटो भिजनमा नहिँडी देश बर्बाद हुनेछ, त्यसैले सबैलाई अनुरोध गर्दछु म पनि छिट्टै अब छिट्टै आउनु हर्क पथतिर भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ 100% जय हर्क पथ भनेर लेख्नु भएको छ। यस्तै गरेर धर्मराज भन्ने आइडीबाट नेपाल हुँदा एक महिनामा एक भारी घाँस नकाट्ने म हाल दक्षिण कोरिया आएसी थाहा भो देश बनाउन श्रम अनिवार्य छ भनेर लेख्नु भएको छ धर्मराजले। साँच्चीकै हो साथीहरू, यो चाहिँ विडम्बना, उहाँले एकदमै सही कुरा लेख्नुभयो है साथीहरू। किनभने यहाँ सिङ्का नबाजेको साथीहरू कोरियातिर गएर अथवा चाहिँ नि विभिन्न देशमा गएर कामहरू गरिराखेको छ है। एकदमै चाहिँ नि 50-60 डिग्रीको घाममा एकदम मजासँगले काम गरिरहेका छन् साथीहरू। र चाहिँ साथीहरू फर्केर आउँदा केही न केही शिक्षा चाहिँ लिएर आएको जस्तो लाग्छ। जस्तै आफ्नै साथीभाइहरू पनि, मेरै साथीभाइहरू पनि कतिपय चाहिँ खाडी देश जानुभएको छ र आउँदाखेरि कुरा गर्नुहुन्छ साथीहरू, हामीले के पढेछौँ र यहाँनिर हामीले के काम गरेछौँ र यहाँनिर त्यहाँ त्यति काम गर्नु पर्दो रहेछ जो कि दिन रातै श्रम गर्नु पर्दो रहेछ, काम गर्नुपर्छ, ड्युटी गर्नु पर्दो रहेछ। एक मिस भयो भने मात्रै पनि ड्युटी चार्ज काटिँदो रहेछ, साह्रै दुःख पो हुँदो रहेछ त भन्ने कुराहरू गर्नुहुन्छ। र हाम्रै समकालीन साथीहरू कति चाहिँ लाउरेमा भर्ती हुनुभएको छ क्या साथीहरू, लाउरे भर्ती हुनुभएको छ र पछि उहाँ छुट्टीमा आउँदा अथवा चाहिँ भेटघाट हुँदाखेरि कुरा गर्नुहुन्छ, हामीले कलेजमा के पढिएछ र साथी हो, यति धेरै पढ्नु पर्दो रहेछ त्यहाँनिर, कोर्स यति धेरै पढ्नु पर्दो रहेछ, पढाइ वास्तवमा त त्यो हो नि त, हामीले त केही नै पढेका रहेनछौँ कलेजमा त भन्ने कुरा गर्नुहुन्छ क्या साथीहरू। वास्तवमा यो बाहिर गइसके पछाडि चाहिँ काम गर्ने अनि त्यो शिक्षा लिएर सिकेर आएर नेपालमा युवाहरूले काम गर्यो भने देशको लागि पक्कै हुन्छ र देशमा विकास पनि हुन्छ। श्रमदानको जुन अभियान छ हर्क साम्पाङको, यो अभियान पक्का पनि त्यत्तिकै आएको होइन जस्तो मलाई लाग्छ है साथीहरू। किनभने हर्क साम्पाङको पनि देश विदेश घुमी ओरी ठक्कर हन्डर खाइओरी अनि चाहिँ कसरी हुने रहेछ भन्ने कुरा पत्ता लगाएर थाल्नु भएको हो कि जस्तो लाग्यो है मलाई पनि। अनुबिन बान्त किराँती राई लेख्नुहुन्छ जय हर्क साम्पाङ भन्नुभएको छ। विनिप निरौला लेख्नुहुन्छ सुरुमा त्यो बेल्चाले दलाल र भ्रष्टाचारीको टाउकोमा हान्नुपर्ने देखियो मेयर साहब भन्नुभएको छ। यस्तै गरेर सोरैनले म होइन जबसम्म हामी अनि नेपाली जनता भन्न सक्नुहुन्न नि हजुरबाट पनि केही हुने छैन। कुलमानजीलाई बेल्चा चलाउन पठाएर हुँदैन हर्कजी, झोले नेताको गोजी भर्न नदिने गरी देशकै ऊर्जा मन्त्रीको पदमा राख्ने हैसियतको व्यवस्था गरिदिन भर बेल्चा चलाउनेलाई साँझमा बत्ती र पंखा चलाउन पाउने गरी सोच बनाउनु पर्छ भनेर एकदम मिठो विचार लेख्नु भएको छ साथीहरू उहाँले। यस्तै गरेर चाहिँ नि भरत किराँती लिबाङले लेख्नुहुन्छ विदेशी ऋणले अहिलेसम्म सबै आवश्यकता पूरा भइरहेको छ। विकास नै त्यही विदेशी ऋणले खरबौं खरबको ऋण थुपारेको थुपारै, धरतीमा पाइला नटेकेको तर नेपाली भएर जन्मिने नादानको टाउको सम्म ऋणले भेट्छ। अनि कहिले कुरा बुझ्ने जनताले त्यो तिर्नु पर्दैन। अनि एउटा नयाँ युगको सुरुवात गर्न चाहने सबै जनतालाई एकजुट बनाएर एकताको सूत्रमा बाँधेर हातेमालो गरेर अघि बढ्दै देशलाई उत्पादन, निर्माण, प्रविधि र रोजगारीको क्षेत्रमा क्षेत्रलाई प्राथमिकतामा राखेर अघि बढ्न खोज्ने व्यक्तिलाई खुट्टा तान्या छ, खिसी उडाएको छ। ढुङ्गा गैँती झम्पल र श्रमदान त एउटा सूत्र मात्र हो, खोइ त कुरा बुझ्या। देश जिरोमा छ, जिरोबाट नै उठ्नुपर्छ। छिमेकीको पैसाले घर बनाएर नरमाउँदा हुन्छ, धेरै धाक नदेखाउँदा हुन्छ। एक दिन न त ऋण माग्छ, त्यति बेला के गर्ने? तयारी गर्नु परेन कि उठीबास भएर शरणार्थी जीवन बिताउन मन छ हो आशे हो, सबै अरूले गरे हुन्थ्यो भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, उहाँले धेरै लामो लेख्नु भएको छ। हरि लौदरीले लेख्नुहुन्छ, नेपाली हामीले खाने प्रमुख खाना दाल भात र तरकारी हो। दाल मात्रै वा भात मात्रै वा तरकारी मात्रैले खानाको परिभाषा हुन सक्दैन। त्यसैले हर्कज्यूको श्रम अभियानलाई सलाम छ, बाँकी आफै बुझ्नुपर्छ भनेर लेख्नु भएको छ। साथीहरू, धेरैले हर्क पथमा नै देश चाहिँ जानुपर्छ तब मात्रै विकास हुन्छ है भन्ने किसिमले चाहिँ नै पोस्ट आइरहेको छ। तर हर्क साम्पाङको पोस्टमा मपाई भयो, मपाइत्व ग्रहण गरे हर्क साम्पाङले भन्ने कुरा गरिराख्नु भएको छ। बेला बखतमा जनताको चाहिँ नि सुझाव पनि बेला बखतमा आइरहेको छ, विभिन्न प्रकारको विचारहरू पनि आइरहेको छ। सबै विचारलाई बुझेर सोचेर अगाडि बढ्नु होला भनेर हर्क साम्पाङलाई चाहिँ यहाँनिर कतिपयले चाहिँ एकदमै सुझावात्मक कमेन्ट पनि गरिराख्नु भएको छ है। साथीहरू, तपाईँले मजासँग हेर्न सक्नुहुन्छ। नवीन पुलामी मगर लेख्नुहुन्छ, एकदम ठिक हो, श्रम गरौं देश विकासको लागि, तर आल्छे बाहुनको कमेन्ट यति धेरै छ नि, 90% त आफै हेर्नु भनेर लेख्नु भएको छ। मेयर साहब, खोला छेउको विकास र बालुवा घर उस्तै हो, त्यसैले दीर्घकालीन काम गर्नुहोस्। यसरी सुझाव दिँदा मेरै नजिककोहरूले नाना थोक लेख्छन्, तपाईँको भक्तहरूले नबुझी झोले भनेर कमेन्ट गर्छ, तर काम गर्दा अल्पकालीन र दीर्घकालीन हुन्छ। तपाईँको अहिलेको काम सुम्निमा पारुहाङ चाहिँ दीर्घकालीन होला, तर अरू चाहिँ कोनी कोनी। नेपालको नीति एउटा पार्टी बनाएको अर्को पार्टीले निरन्तर दिने चलाल छैन, त्यसैले विचार चोके हुन्छ, शक्ति सत्ता हातबाट गएपछि वाचिङ वा वाचिङमा हुन्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, बेला बेला मेरो हर्क साम्पाङलाई लाग्ने कुरा नै उहाँले लेख्नु भएको छ कि यो चाहिँ दीर्घकालीन चाहिँ भएन योजना भनेर बेला बेला मेयर हर्क साम्पाङलाई यस्तो किसिमको कुराहरू आइरहन्छ। ठ्याक्कै उहाँले त्यस्तो कुराहरू लेख्नु भएको छ। र साथीहरू, अहिले पछिल्लो समयमा सुम्निमा पारुहाङको कुरा चाहिँ एकदम सुनसान जस्तो पनि भइरहेको छ है। यहाँ उहाँले ठ्याक्कै उकाउनु भयो आज यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन हुने कुरा छ जो त्यो अहिले सुनसान भइरहेको छ। त्यसको लागि सहयोगको लागि हङकङ जाने कुरा पनि क्यान्सल भएको छ। युकेबाट 5.5 करोड जति आर्थिक सहयोग आएको थियो, त्यो सहयोग आइरहेको छ र बारम्बार चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ नै आर्थिक सहयोगहरू जुटिरहेको छ। तर अहिलेसम्म चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान चाहिँ सञ्चालन भएको छैन, कहिले सुरु हुन्छ भनेर चाहिँ जनताले प्रश्न पनि गरिरहेका छन् साथीहरू। र हङकङ जाने कुरामा पनि हेर्नुहोस् त साथीहरू, भिजा गलत लागेको कारणले गर्दाखेरि मेयर हर्क साम्पाङ चाहिँ नै हङकङ जान सक्नु भएन र यहाँ पनि ठुलो राजनीति भयो भनेर उहाँले खुलासा गर्नुभएको थियो। हङकङ जाने सन्दर्भलाई लिएर पनि ठुलो चर्चा परिचर्चा भइरहेको थियो मेयर हर्क साम्पाङलाई, किनकि हङकङ गएर हर्क साम्पाङले चाहिँ ठुलो आर्थिक सहयोग जुटाएर ल्याउनुहुन्छ, त्यस पछाडि सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको काम सुरु हुन्छ भनेर भनिएको थियो। तर सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सुरु गर्ने भनेर विभिन्न चाहिँ कार्यक्रमहरू पनि भए, विभिन्न कन्सर्टहरू भए, विभिन्न च्यारिटी सोहरू भए र चाहिँ करोडौं रुपियाँमा आर्थिक सहयोग पनि जुटेको छ। तर सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सुरु भएन भनेर जनताहरूले लेखिरहेका छन्। र चाहिँ अब दीर्घकालीन एउटा चाहिँ योजना भनेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान पनि हो, त्यो हामीले आशा गरिरहेका छौँ भनेर भनिरहेका छन्। र साथीहरू, अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान पक्का पनि सुरु हुन्छ होला जस्तो मलाई लाग्छ। अब मेयर हर्क साम्पाङको ठुलो एउटा चाहिँ त्यो सपना पनि हो जस्तो लाग्छ। सबै देश विदेशमा रहेका किराँती समुदाय लगायत गैर किराँतीहरूलाई पनि आर्थिक सहयोग गर्न जुटाइदिन हुन अनुरोध छ भनेर बेला बखतमा उहाँले लेखि नै राख्नु भएको थियो साथीहरू। यस्तै गरेर हरिबहादुर आङ्ला लिम्बू लेख्नुहुन्छ, हर्कपथलाई समर्थन र सहयोग गर्नेहरूलाई सम्मान मिल्छ, दिन्छन्। हर्कपथलाई घृणा गर्ने जतिले कुकुरको पाउँछ, त्यसैले हर्कपथलाई बुझेर सहयोग गर्न समर्थन गरौँ, सबैले भन्छु जय हर्कपथ भनेर लेख्नु भएको छ। यस्तै गरेर कुशल 159 भन्ने आइडीबाट साम्पाङज्यूलाई जो कोहीले त्यति सजिलै बुझ्न नसक्नु त्यो ठुलो विडम्बना हो।
जसले बुझ्न सक्छ देशमा भएका भ्रष्टाचारको अन्त्यसँगै भौतिक विकास हुनलाई धेरै समय नलाग्ला भनेर लेख्नु भएको छ। यस्तै गरेर हाम्रो देश विदेशी एजेन्सी दलालहरूले बर्बाद पार्यो, अब हामी कुनै विदेशीहरूको मिसनमा लाग्ने होइन, आफ्नो आफै बनाउनेतिर लागौं भनेर हिम विक्रम दागी घलेले लेख्नु भएको छ। साथीहरू, विभिन्न प्रकारको विचारहरू आइरहेको छ हर्क साम्पाङको पोस्टमा। धेरै व्यक्तिहरूले हर्क साम्पाङलाई चाहिँ ठूलो आशाको एउटा केन्द्रको रूपमा लिइरहेका छन् कि हर्क साम्पाङले मात्रै देश बनाउन सक्छन् भन्ने उहाँहरूलाई लागेको छ र त्यो विचार उहाँले 100% समर्थनका साथ लेख्नु भएको छ। समीर तामाङ डिस्ट्रिक्ट चेन्जले जय श्रमदान, देश कुनै पनि हालतमा श्रम बिना समृद्धिको पथमा जानै सक्दैन भन्ने कुरा उज्यालो नेपालका नायक कुलमान घिसिङले बारम्बार भनिरहनुहुन्थ्यो। आज यो कुरामा आफै सामेल हुनुभएको छ। सबैले अब यसै गरी जुट्नुपर्छ भनेर समीर तामाङ डिस्ट्रिक्ट चेन्जले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, सबैजनाले एकदमै मिठो मिठो कमेन्ट गर्नुभएको छ। अझ कुलमान घिसिङ हर्क साम्पाङको श्रमदान अभियानमा आएको कुरालाई त यति धेरै मान्छेले सपोर्ट, सल्लाह, सहयोग गरेका छन्। दिपेश भन्ने आइडीबाट श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहले पृथ्वी पथको बाटो नेपाल र नेपालीले हिँड्नुपर्छ भनेर नयाँ वर्षमा शुभकामना सहित उठाएको अब हर्क पथ हरे गतिलो भिजन छैन भने सिधै भन्दा हुन्छ। जहिले अरूको काम र योजना चोरेको छ तिमी हुतियारा निकम्मा नालायक जनप्रतिनिधि, अबदेखि चोर प्रतिनिधि पनि हो, झोलेहरू हो, भुस्या कुकुर जस्तो भुक्क अब भनेर दिपेश भन्ने आइडीबाट आएको छ। हेर्नुहोस् है, गाली ताली त आइ नै रहन्छ साथीहरू, कलाकारलाई गाली ताली आउँछ, नेतालाई गाली ताली आउँछ, यस्तै हो साथीहरू, नेतृत्व गर्ने मान्छेलाई गाली र ताली त आइ नै रहन्छ। यसै गरेर छवि रिजाल लेख्नुहुन्छ, पहिले भ्रष्टाचारीहरू ठेगान लगाएर मात्रै यत्रो देश लुटेको पैसा पुरै असुली नगरी श्रमदान देशव्यापी बनाउन सकिँदैन, मेयर साहब यही भ्रष्टहरूले लुटेको पैसाले देश बनाउन पुग्छ भनेर लेख्नु भएको छ। यो गाङ कृष्णले लेख्नुहुन्छ, अबको विकल्प भनेको नै हर्क साम्पाङ मात्रै हो, ऋण लिएर विकास गर्नुभन्दा आफ्नै स्रोत साधनले विकास गर्नु उचित हो, जय श्रमदान भनेर लेख्नु भएको छ। यस्तै गरेर सुवर्ण घ्लानले लेख्नुहुन्छ, हरेक मान्छे बाँच्ने नै श्रमले हो, श्रम बिना यो संसारमा मान्छे बाँच्न सकिँदैन, श्रम बिना बाँच्ने भनेको पशु जनावर मात्रै हो, त्यसैले श्रम गरौँ, दाल भात तरकारी मासु जे जे खान मन लाग्छ खाउँ लाग्छ त्यो त्यो खाउँ, जय श्रमदान दान जय श्रम पिता भनेर लेख्नु भएको छ। हेर्नुहोस् साथीहरू, मिठे मोहले हामीले मिलेको देख्न चाहन्छौँ मेयरज्यू र चोर भ्रष्ट लुटेर नेता कर्मचारीहरूको गाँठ गुलेली बनाउनु पर्छ भन्नुभएको छ। दिवाङ गुरुङ लेख्नुहुन्छ, कोही केही होइन मै हुँ भन्ने भावना त्यागौँ, पुराना म केही राम्रा व्यक्तिहरू छन्, पुरानामा केही राम्रा व्यक्तिहरू छन्, तिनीहरूलाई पनि समायोजन गरेर नयाँ र पुराना एक ढिक्का भयौँ भने यो देश अवश्य बन्छ, तपाई हाम्रै पालामा बन्छ, मात्र घमण्ड त्याग्न जरुरी छ भनेर लेख्नु भएको छ। हर्क साम्पाङलाई घमण्ड त्याग्न जरुरी छ भन्नुभएको छ। हेर्नु साथीहरू, हाम्रो गाउँघरबाट बेल्चा हान्दा मात्र विकास हुने होइन, बेल्चा एउटा पाटो हो, अरू धेरै कुरा चाहिन्छ विकासको लागि भनेर लेख्नु भएको छ। राई अर्पण लेख्नुहुन्छ, बालेनको कुरा नगरौँ भनेको महानगरपालिकाको पैसा बजेट नै वर्षभरि खर्च गरेर सक्दैनन् भनेर लेख्नु भएको छ। यस्तै गरेर उद्धव चन्दले लेख्नु भएको छ, नेपाली गरिब जनतालाई बेल्चा हान्नु लगा, नेपाली गरिबको छोराछोरीलाई विदेश पलायन गर, नेपाली गरिबको छोराछोरीलाई मार अनि नेपाली गरिबको छोराछोरीको रगत चुस अनि भ्रष्टाचारी दलाली बलात्कारी घुसिया गुण्डागर्दी गर्ने मान्छेली पाल नेपालका कल कारखाना धर्म संस्कृति परम्परा बेच या बेच्नेलाई मान, खास नेपाली हो भने आउनुहोस् यतिहरूको पत्ता साफ गरौँ भनेर भन्नुभएको छ। उहाँले एकदमै गजब चाहिँ लेख्नु भएको छ साथीहरू। यस्तै गरेर बसन्त पुनले, ए हेलो मेयरजी के भन्नुभएको, दिमाग ठिक छ, सबैले बिरामी भएर को डाक्टर हुने, सबै पाइलट भएर को यात्रु हुने, यो सही कुरा, आफै ढुङ्गा आफै मुढा, तर शताब्दी अनुसारको प्रविधि पनि त चाहियो। तपाई मूर्ख छु भन्दैमा बालेन गोपी रवि कुलमान महावीर पुनहरूलाई महामूर्ख बनाउने काम नगर्नुहोस्, हिम्मत र आँट छ भने राइज किङ भन्ने भावना लिएर सबै भ्रष्टहरूको गर्दन छ्याप छ्याप, जय मेयर हर्क भनेर लेख्नु भएको छ साथीहरू। यस्तो किसिमको कमेन्ट आइरहेको छ साथीहरू। आजको पोस्टमा आएको कमेन्ट तपाईलाई कस्तो लाग्यो साथीहरू, आफ्नो विचार लेख्नुहोला र चाहिँ तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा सहित आज भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।